नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। हामी केही दिन यता वैदेशिक रोजगारी क्षेत्रका व्यथितिको बारेमा कलम चलाउँदै आएको छौँ। हामीले असारमै मलेसियामा सिन्डिकेट लागू गर्न लागेको विषयमा दुई तीनवटा कन्टेन्ट उठायौँ। त्यसमा राजनीतिक संयन्त्र, वैदेशिक रोजगारीभन्दा बाहिरका व्यवसायी र वैदेशिक रोजगार व्यवसायी सङ्घभित्र रहेका आबद्ध व्यवसायीहरू र व्यवसायहरूको विषयमा कुरा गऱ्यौँ। मलेसियाको सिन्डिकेट हुनु हुँदैन भनेर हामीले एक दुईवटा न्युजहरू लेख्यौँ। ती न्युजहरूमा स्रोतले हामीलाई दिएको सूचनाको आधारमा लेखिएका न्युजमा हामीलाई राजनीतिक दबाब, व्यवसायीको दबाब र धेरै कुराको दबाब पर्यो। त्यो दबाबको बिच पनि हामी समाचारको रिपोर्टिङ गर्न छोडेनौँ। अब हामी अर्को कुरा गरौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष अथवा भुवन सिंह गुरुङको गुरुङ म्यानेजमेन्टले बुल्गेरिया दुईजना युवतीलाई पठाउँछु भनेर 29.5 लाख पैसा लिए। त्यो पैसा लिने जिम्मेवार व्यक्ति थिए गुरुङकै कर्मचारी अथवा एजेन्ट। गुरुङको म्यानपावरमा आबद्ध भएका गुरुङ म्यानेजमेन्टको नाममा पैसा लिए 29.5 लाख। एकजना थिइन् अस्मिता बस्नेत र अर्की थिइन् अङ्किता चौधरी। अस्मिताका फुपाजु राजकुमार भण्डारीले पैसा लिए। त्यो पैसाका साँची थिए भुवन गुरुङ। यो भुवन गुरुङले पनि त्यो बिचमा के गरे भने पैसालाई मिलाउन खोजे र उनीहरूलाई अर्को देश पठाउँछु भनेर आश्वासन दिए। त्यो विषयमा छलफल भुवन सिंह गुरुङकै म्यानपावरमा भयो। यो विषय बाहिर नल्याउन धेरै लुकाइयो, धेरै ढाकछोप गर्न खोजियो, तर अन्तिममा पीडितले पैसा नपाएपछि उनीहरू अपराध प्रहरी महाशाखा टेकु गए। टेकुले के गर्यो भने उनीहरूको निवेदनको आधारमा गुरुङलाई, भण्डारीलाई र पीडितलाई बोलाएर छलफल गरौँ। तर छलफल गर्दा पनि उनीहरूले खाली चेक दिए। चेकमा पैसा, ब्याङ्कमा पैसा थिएन र पीडित फेरि प्रहरी गुहार्न पुगे। अब यो विषय मूलपत्र.कमले मात्र होइन, नेपालका धेरै सञ्चार माध्यमले उठाए। तर वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव महेश बस्नेतले मूलपत्र मिडियालाई इङ्गित गरेर विज्ञप्ति निकाले। विज्ञप्तिमा के भनेको छ भने वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङलाई पटक पटक मूलपत्र मिडियाले आक्रमण गर्न खोज्यो, उनको व्यक्तिगत जीवनमाथि र जीवनमा समस्या पर्ने खालका रिपोर्टिङ गर्यो भनेर उनले विज्ञप्तिमा भनेका छन्। तर उनले यो भनेका छैनन् वैदेशिक रोजगारी क्षेत्रमा अध्यक्ष जस्तो गरिमामय पदमा बसेका गुरुङले त्यतिसम्म काम गर्दा सङ्घका महासचिव बस्नेतले त्यतातिर ध्यान दिएन। उनलाई अथवा अध्यक्षको पक्षमा बोलेर हामी अध्यक्षको प्यारो हुनुहुन्छ होला, तर रोजगारी क्षेत्रमा यसले नकारात्मक म्यासेज दिएको छ। सङ्घको अध्यक्ष भनेको वैदेशिक रोजगार व्यवसायी सङ्घको छाता सङ्गठनलाई कन्ट्रोल गर्ने एउटा व्यक्ति। त्यहाँ कम्तीमा पनि 1400 व्यवसाय आबद्ध छन्, 8-9वटा पार्टीका व्यवसायीहरू आबद्ध छन्। यस विषयमा व्यवसायीले आवाज उठाउला नउठाउला सेकेन्डरी कुरा हो, तर सङ्घका महासचिव बस्नेतले मूलपत्र मिडियालाई टार्गेट गरेर विज्ञप्ति निकाले। अन्य मिडियालाई केही भनेका छैनन्, एउटा लिङ्क मात्रै हालेको छन्। झन्डै 22-23वटा मिडियामा यो समाचार आएको छ। तर अध्यक्ष गुरुङले मूलपत्रका सम्पादकसँग कुरा गर्दा केही प्रमाण छैन, प्रमाण बिना समाचार लेख्ने भने। तर मूलपत्र मिडियाले त्यो समाचार बनाउटी रूपमा लेखेको थिएन, किनभने मूलपत्र मिडियालाई प्राप्त भएको सूचनामा प्रहरीमा दिएको उजुरीको कागज छ अथवा प्रमाण छ। गुरुङका कर्मचारी अथवा एजेन्ट को हुन् उनले प्रश्न खुलाएनन्, तर राजकुमार भण्डारीले म गुरुङ म्यानेजमेन्टमा आबद्ध छु भने उनले भनेको हामीसँग प्रमाण छ, कल रेकर्ड छ। अर्को पीडितले अहिले पनि पैसा नपाएर प्रहरी गुहारिराखेका छन् र छटपटिराखेका छन्। उनीहरूलाई 3 महिनादेखि 4 महिनासम्म झुलाए। यो विषय तपाईँले सामान्य व्यवसायीको रूपबाट सामान्य रूपमा लिनुभएको होला, तर एउटा बेरोजगारीको हिसाबले अथवा बेरोजगारीको पाटोबाट हेर्ने हो भने यो सबभन्दा ठुलो अपराध हो। बेरोजगारीलाई रोजगारीको आश्वासन दिएर फाइदा लिन खोज्नु र उनीहरूलाई फसाउनु र उनीहरूलाई बन्धक बनाउन भारतका विभिन्न प्रान्तमा विभिन्न सहरमा घुमाउनु यो गलत हो। हामीलाई वैदेशिक रोजगार विभागसँग हामीले सूचना माग्दा बस्नेतको म्यान पावर पनि 200 कामदार वर्षमा पठाउन सक्ने म्यान पावर होइन, तर उनले व्यक्तिगत रूपमा 8-10 वर्ष यता व्यक्तिगत भिसामा युरोपका देश कामदार पठाउँदै आएका छन्। यसको हामीले डिटेल खोजिराखेको छौँ र खोजेको पनि सङ्कलन पनि गरेका छौँ। तर व्यक्तिगत रूपमा कामदार पठाउने अध्यक्षलाई जोगाउन खोज्ने सङ्घका महासचिव बस्नेतले यो विषयमा सोचेनन्, म पनि व्यक्तिगत रूपमै कामदार वैदेशिक रोजगारीमा पठाइरहेको छु। सरकारसँग इजाजत लिने, लाइसेन्स लिने, संस्थागत लाइसेन्स लिएर व्यक्तिगत रूपमा कामदार पठाउनु कतिसम्मको जायज हो, यो व्यवसायहरूले मूल्याङ्कन गर्नुहोला। अर्को, हामी उनीसँगको कुनै पनि व्यक्तिगत रूपमा यो रिपोर्ट बनाइराखेको छैन, तर उनीले निकालेको विज्ञप्तिमा एउटा मिडियालाई पटक पटक उनीले यतिसम्म भने, हामीले मलेसियाको सिन्डिकेट विरुद्ध समाचार लेख्दाखेरि स्वयं महेश बस्नेतले फोन गरेर के भने वैदेशिक रोजगार व्यवसायी सङ्घको महासचिव महेश बस्नेत भनेको को चिनाउनु पर्ला भने, यस्तो धम्कीपूर्ण भाषा बोले। त्यति मात्र बोलेनन् उनले, तपाईँहरूलाई राम्रो चिन्छु, तपाईँलाई राम्रो चिन्छु, मैले योभन्दा अगाडि पनि धेरैवटा मिडियाहरूलाई तल आएको छु भने। यस्तो गैर जिम्मेवारी रूपमा उनले हाम्रो मिडियाप्रति विज्ञप्ति जारी गरेका छन्। विज्ञप्ति जारी गर्नुमा हाम्रो आपत्ति होइन, तर मूल पत्रलाई सिधै तोकेर विज्ञप्ति जारी गर्नु, यस विषयमा प्रेस काउन्सिलले पनि ध्यान दिनुपर्छ। एउटा व्यवसायीले फल्नु मिडिया भनेर इङ्गित गरेर विज्ञप्ति निकाल्न मिल्छ कि मिल्दैन? यदि सञ्चार क्षेत्रले गलत गरे भने कानुनी प्रक्रिया छन्। सञ्चार क्षेत्रलाई पनि सुशासनमा राख्ने, त्यसलाई मोनिटरिङ गर्ने नेपाल प्रेस काउन्सिल छ, नेपाल पत्रकार महासङ्घ छ। प्रेस काउन्सिलले यो विषयमा गम्भीर भएर हेर्नुपर्छ। उनीले दिएका अभिव्यक्ति हामीसँग सुरक्षित छन्। यो उनले दिएको निकालेको विज्ञप्ति पनि हामीसँग सुरक्षित छ। योसँग दोस्रो पटक विज्ञप्ति निकाले। मलेसियाको सिन्डिकेट विरुद्ध कार्यक्रम गर्ने वैदेशिक रोजगार व्यवसायी सङ्घले सिन्डिकेटको विरुद्धमा समाचार लेख्ने मिडियामाथि पटक पटक आक्रमण गर्न खोज्यो। यस विषयमा व्यवसायीले गम्भीर भएर सोच्नुपर्छ। त्योभन्दा हामीसँग केही पनि छैन, तर संस्थाको लाइसेन्स लिएर व्यक्तिगत रूपमा कामदार पठाउन मिल्छ कि मिल्दैन, यो तपाईँहरू व्यवसायी र श्रम मन्त्रालयले सम्बन्धित श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय यतातिर ध्यान दिनुपर्छ। व्यक्तिगत भिसाका नाममा दैनिक 15-16 जना मान्छे ठगिएको वैदेशिक रोजगार विभागमा उजुरी लिएर आउँछन्। त्यसमध्ये 50% म्यान पावरबाट व्यक्तिगत भिसामा कामदार पठाइन्छ। यस विषयमा व्यवसायी र सरकार दुवै सचेत भएर समस्याको समाधान निकाल्नुपर्छ।